यो राष्ट्रिय आविष्कार केन्द्रमा रहेको यो देख्नु भएको छ नि यो मेसिन, यो चाहिँ बाँदर धपाउने बन्दुक रहेछ। हेर्नुहोस् है। सर, यो बन्दुकको बारेमा अलिकति केही बताइदिनुहोस् न।
यो बन्दुकमा चाहिँ क्याल्सियम लाग्छ, यस्तो भिर्ने पनि हुन्छ। अनि यसको चाहिँ कस्तो भन्नुहुन्छ भने अलिकति हल्का आगो राख्नुपर्छ, अनि आगो राखिसकेपछि त्यो ब्लास्ट हुन्छ कि पड्किन्छ, अनि पड्किसकेपछि त्यो आवाजले चाहिँ बाँदर भाग्छ। यसले बाँदरको शरीरलाई कुनै त्यो असरहरू पनि केही पनि गर्दैन, खालि आवाजले चाहिँ अब धपाएर किसानहरूले जुन लगाएको बाली हुन्छ त्यसको चाहिँ सुरक्षा होस् भन्ने हेतुले यो बनाएको 2-3 वर्षभन्दा बढी नै भइसक्यो।
अहिले त बाँदर बाठा भयो अरे भन्छन् नि त।
अब बाँदरले चाहिँ यो आवाजमा ऊ अभ्यस्त भयो अरे। यो फिडब्याक अनुसार चाहिँ केही चाहिँ तपाईँको यो केही ठाउँमा चाहिँ बाँदरले यो आवाज एकचोटि सुनिसकेपछि त्यति भाग्न छोडेको छ अरे पहिला।
अनि त्यहाँबाट फेरि मोडिफाइड केही गर्दै हुनुहुन्छ कि यो बन्दुकलाई?
अब यो चाहिँ अब अहिले हामी सोची चाहिँ राखेका छौँ।